हराएको भनिएको अख्तियार प्रमुख कार्कीको नियुक्ति सम्बन्धी फाइल भेटियो। मन्त्री परिषद कार्यालयद्वारा सर्वोच्च अदालतमा पेश। मेलम्ची खानेपानी आयोजनाको काम तीव्र गतिमा अघि बढाउन सम्बन्धित निकायलाई प्रधानमन्त्री दाहालको निर्देशन। निर्देशन पालना भए नभएको अनुगमन समेत गर्ने भनाई। वन कार्यालयले धादिङका दुईवटा रेडियोको भवन भत्काएकोमा पत्रकार महासंघ सहित विभिन्न संस्थाको विरोध। अवरुद्ध प्रसारण सञ्चालनको वातावरण बनाउन मानव अधिकार आयोगको आग्रह। राष्ट्रसंघीय महासभामा दक्षिण कोरियाका विदेश मन्त्री उत्तर कोरिया विरुद्ध खनिए, सदस्यता खारेज गर्न माग। र भारतको गुवाहाटीमा जारी बोर्डोलोई ट्रफी फुटबलमा थ्री स्टार आयल इन्डिया क्लबसँग प्रतिस्पर्धा गर्दै ताजा स्थितिमा एक गोलले पछाडि। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म तारा। सुरु गरौं प्रमुख प्रसंगबाट।
सरकारले सर्वोच्च अदालतमा लोकमान सिंह कार्कीलाई अख्तियारका प्रमुख आयुक्तमा नियुक्त गर्दाको सकल फाइल पेश गरेको छ। फाइल पेश भएसँगै कार्कीको नियुक्ति प्रक्रिया कानून सम्मत भए नभएको बारे बहस भएर फैसला हुनेछ। मन्त्रीपरिषद कार्यालयले कार्की नियुक्ति हुँदाको सकल फाइल पेश गरेको सर्वोच्चका प्रवक्ता नकुल सुवेदीले जानकारी दिनुभयो। यसअघि सरकारले कार्की नियुक्त हुँदाको फाइल भूकम्पका कारण हराएको भन्ने जवाफ सर्वोच्चलाई दिएको थियो। सो जवाफलाई सर्वोच्चले गैरजिम्मेवारपूर्ण भन्दै फाइल 7 दिनभित्र पेश नगरे कारबाही हुने चेतावनी दिएको थियो। अधिवक्ता ओम प्रकाश अर्यालले कार्कीको नियुक्ति कानून सम्मत नभएको भन्दै दायर गरेको रिटमा गत शुक्रबार प्रधान न्यायाधीश सुशीला कार्की तथा न्यायाधीश द्वय विश्वम्बर प्रसाद श्रेष्ठ र सपना प्रधान मल्लको पूर्ण इजलासले पुनरावलोकनका लागि निश्चय हुने आदेश समेत सुनाएको थियो। यसअघि सर्वोच्चले कार्कीको नियुक्ति कानून सम्मत भएको भन्दै रिट निवेदन खारेज गरे पनि अधिवक्ता अर्यालले त्यस विरुद्ध सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दिनुभएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले मेलम्ची खानेपानी आयोजनाको काम तीव्र गतिमा अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। आयोजनाको स्थलगत निरीक्षणका लागि आज सिन्धुपाल्चोक पुग्नुभएका प्रधानमन्त्री दाहालले आयोजनाको काम ज्यादै सुस्त गतिमा अघि बढेको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै सो कामलाई प्राथमिकताका साथ अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, आयोजनाको काम प्राथमिकताका साथ अघि बढाउन दिएको निर्देशन पालना भए नभएको अनुगमन समेत हुनेछ। आयोजना प्रभावित क्षेत्रका बासिन्दासँगको अन्तर्क्रियाका क्रममा प्रधानमन्त्री दाहालले तोकिएको समयभित्र काम सम्पन्न गर्न सबैलाई आग्रह समेत गर्नुभयो। मध्याह्न 12 बजे पुगेका प्रधानमन्त्री सहितको टोलीलाई आयोजनाका कार्यकारी निर्देशक घनश्याम भट्टराईले हाल भइरहेको निर्माण कार्यबारे जानकारी गराउनु भएको थियो। सो क्रममा भट्टराईले हालसम्म आयोजनाको 20 किलोमिटर सुरुङ खन्ने काम पूरा भएको भन्दै अब 7 किलोमिटर मात्रै बाँकी रहेको बताउनुभयो। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको काम भइरहेको ढिलाइका बारेमा गुनासो बढिरहँदा प्रधानमन्त्री दाहाल सहितको टोली निरीक्षणमा पुगेको हो। एसियाली विकास बैंक एडीबीको मुख्य लगानीमा निर्माण भइरहेको मेलम्ची आयोजनाको निर्माण इटालियन कम्पनीले गर्दै आएको छ। सम्झौता अनुसार उसले यसै वर्षभित्र आयोजना निर्माण सम्पन्न गरी हस्तान्तरण गर्नुपर्नेछ। 15 वर्षअघि निर्माण सुरु भएको मेलम्ची खानेपानी आयोजनाको लागत पछिल्लो पटक 23 अर्ब रुपैयाँ पुगेको छ।
सरकारी जग्गा अतिक्रमण गरी बनाइएको भन्दै जिल्ला वन कार्यालय धादिङले दुईवटा सामुदायिक रेडियोको भवन भत्काएपछि चौतर्फी विरोध भएको छ। वन कार्यालयले बिहान डोजर लगाएर रेडियो धादिङ र रेडियो त्रिशुलीको भवन भत्काएपछि विभिन्न सङ्घ संस्थाले आपत्ति जनाएका छन्। जिल्ला वन कार्यालयले सदरमुकामस्थित सहयात्री सामाजिक संस्थाको भवन पनि भत्काएको छ। राष्ट्रिय मानवाधिकार आयोगले आज विज्ञप्ति जारी गरी घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै सो सम्बन्धमा अनुसन्धान गर्न आयोगको टोली घटनास्थल पुगेको जनाएको छ। सो घटनाबाट अवरुद्ध भएको रेडियो प्रसारणलाई तत्काल निर्बाध रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाउन, महिला सुरक्षित घरमा आश्रय लिई बसेका महिला तथा शिशुलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न पनि आयोगले सरकारलाई आग्रह गरेको छ। स्वतन्त्र सञ्चार माध्यमका संगठनहरूले पनि संयुक्त विज्ञप्ति जारी गरी बदनियतपूर्वक रेडियो भवन भत्काइएको भन्दै त्यसको न्यायिक छानबिन गरी दोषीलाई कडा कारबाही गर्न सरकारलाई आग्रह गरेको छ। नेपाल पत्रकार महासंघ, सामुदायिक रेडियोहरूको विश्व संगठन मिडिया सोसाइटी नेपाल, सामुदायिक रेडियो प्रसारक संघ, broadcasting association of Nepal, Nepal सूचना तथा सञ्चार सहकारी केन्द्रीय संघले घटनाको भर्सना गर्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। यस्तै सामुदायिक वन उपभोक्ता महासंघ, गैर सरकारी संस्था महासंघ, खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल, विभिन्न मानवाधिकार कर्मी संघ संस्था लगायतले पनि घटनाको भर्सना गरेका छन्। वन कार्यालयबाट खटिएका सशस्त्र वन रक्षकहरूले बिहान 3 बजेतिर रेडियो भवन भत्काएका हुन्। भवन भत्काउँदा रेडियोका उपकरणमा क्षति पुगेको छ। जिल्ला वन कार्यालयले भने अतिक्रमित जग्गा खाली गराउन पटक पटक ताकेता गर्दा पनि अटेर गरेपछि डोजर लगाएर भवन भत्काउनु परेको जनाएको छ।
जुम्ला र तनहुँमा भएको सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। जुम्लाको सिन्जाबाट मुगु जाँदै गरेको पिकअप भ्यान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। 6 जना घाइते भएका छन्। को 1 6 30 99 नम्बरको पिकअप भ्यान कन्का सुन्दरी भन्ने स्थानमा दुर्घटना हुँदा सिन्जा पाण्डव गुफा 8 का दलसिंह भण्डारी र पाण्डव गुफा 9 का तिलक काफ्लेको मृत्यु भएको हो। घाइतेलाई उपचारका लागि जुम्ला सदरमुकाम खलङ्गा स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले जानकारी दिनुभयो। यस्तै तनहुँमा ट्रिपरको ठक्करबाट मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको छ। दमौलीदेखि पोखरातर्फ गइरहेको ट्रिपरले विपरीत दिशाबाट आएको मोटरसाइकललाई ठक्कर दिँदा सो दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा मृत्यु हुनेमा मनपाङ 7 का 23 वर्षीय ढालबहादुर शाही र अर्का मनपाङकै युवा भएको प्रहरी नायब उपरीक्षक सुरेन्द्र बहादुर गुरुङले बताउनुभयो। अर्का युवाको भने शनाखत हुन सकेको छैन।
निर्वाचन आयोगले आय व्ययको वार्षिक प्रतिवेदन नबुझाउने 11वटा राजनैतिक दलको दर्ता खारेज गरेको छ। राजनीतिक दल सम्बन्धी ऐन 2058 अनुसार यस्तो निर्णय गरेको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माद्वारा आज जारी विज्ञप्तिमा उल्लेख छ। यस्तै आयोगले विभिन्न 82वटा दललाई 100 रुपैयाँ जरिवाना गर्दै आगामी दिनमा निर्धारित र समयभित्र प्रतिवेदन पेश गर्न सचेत गराएको छ। खारेज भएका दलमा नव नेपाल निर्माण पार्टी, तराई मधेस पहाड हिमाल एकता पार्टी, हरियाली नेपाल पार्टी, ओम सेना पार्टी, नवजनवादी पार्टी, नेकपा मार्क्सवादी, नेपाल प्रजातान्त्रिक युवा पार्टी, नेपाल दलित श्रमिक मोर्चा, नेकपा एकीकृत लगायत छन्। ती दलहरूले वार्षिक प्रतिवेदन नबुझाउनुको स्पष्टीकरण समेत नदिएका कारण दर्ता खारेज गर्नु परेको विज्ञप्तिमा उल्लेख छ। जरिवानामा परेका दललाई 35 दिनभित्र आय व्ययको विवरण बुझाउन समेत आयोगले आग्रह गरेको छ।
दशैं मान्न उपत्यका बाहिर जाने यात्रुलाई लक्षित गरी आजबाट लामो तथा छोटो दूरीको सार्वजनिक यातायातको टिकटको अग्रिम बुकिङ खुला गरिएको छ। यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी र यातायात व्यवसायको समन्वयमा टिकट बुकिङ खुला गरिएको हो। बिहान 6 बजेदेखि बुकिङ खुला गरिए पनि टिकट लिन यात्रुहरू बिहान 3 बजेदेखि नै नयाँ बस पार्क सहित काठमाडौँ उपत्यकामा रहेका विभिन्न काउन्टरमा लाइन बसेका छन्। ट्राफिक प्रहरीको अनुगमनमा विभिन्न जिल्ला जाने सवारी साधनका लागि गोङ्गबु बस पार्क, कलङ्की, कोटेश्वर, जोरपाटी लगायत स्थानबाट टिकट बुकिङ भइरहेको मध्यपश्चिमको बागेश्वरी काउन्टरका प्रमुख ज्ञानु केसीले जानकारी दिनुभयो। दशैंको नवमीसम्मका लागि यात्रुहरूले टिकट बुकिङ गरिरहेका छन्। बस पार्क क्षेत्रमा टिकट लिने यात्रुहरूको भिड लागेको छ। ब्ल्याकमा टिकट खरिद बिक्री हुन सक्ने भन्दै प्रहरीले विशेष ध्यान दिएको छ। यसैबीच बढ्दो सवारी दुर्घटनालाई मध्यनजर गर्दै सरकारले क्षमताभन्दा बढी यात्रु बोक्न नदिन कडाई गरेपछि यातायात व्यवसायीले यसपटक साबिक रुट पर्मिटमा चल्ने बसबाट मात्र यात्रु लैजाने जनाएका छन्। दशैंको बेला यात्रुको चाप अत्यधिक हुने भए पनि अतिरिक्त बस नचलाउने यातायात व्यवसायीले बताएका छन्। यात्रुको चाप अनुसार सवारीको व्यवस्था नगरे हजारौं यात्रु दशैं मान्न घर जान नसक्ने अवस्थामा रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। परराष्ट्र मन्त्री प्रकाश शरण महत र पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफ बीच अमेरिकामा भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको 71औं महासभामा भाग लिन न्युयोर्कमा रहेका परराष्ट्र मन्त्री महत र पाकिस्तानका प्रधानमन्त्री शरीफ बीच दुई देशको सम्बन्ध एवं आपसी चासोका विषयमा कुराकानी भएको हो। यस्तै दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको आगामी 19औं शिखर सम्मेलनबारे समेत कुराकानी भएको थियो। भेटवार्तामा प्रधानमन्त्री शरीफले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालको सफल कार्यकालको शुभकामना दिनुभएको थियो। प्रधानमन्त्री शरीफले सार्कको शिखर सम्मेलनका क्रममा नेपाल भ्रमण गरेको र आगामी सम्मेलन पाकिस्तानमा आयोजना हुने विषयमा भएका प्रयास एवं द्विपक्षीय हित र चासोका बारेमा छलफल गर्नुभएको मन्त्री महतले जानकारी दिनुभयो।
सरकारले सोलुखुम्बु स्थित इम्जा हिमतालको पानी निकास गर्न लागि दुधकोशी नदीको तल्लो तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन अपील गरेको छ। जल तथा मौसम विज्ञान विभागले सूचना निकालेर इम्जा हिमताल फुट्ने जोखिम बढेपछि त्यसको पानीलाई निकास दिन लागि जनाएको छ। विभागद्वारा जारी विज्ञप्तिमा इम्जाबाट एक सातासम्म पानीको निकास गर्ने कार्य जारी रहने भएकाले दुधकोशी नदीको तटीय क्षेत्र आसपास र सोलुखुम्बुको छुकुङदेखि जुभिङसम्मका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरिएको छ। विभागका अनुसार भोलिदेखि आगामी 15 गतेसम्म पानीको नियमित निकास गर्ने योजना रहेको विभागले जनाएको छ। गत फागुन 4 गतेदेखि नै नेपाली सेनाले हिमतालको पानीको सतह कम गर्न आवश्यक संरचनाको निर्माणको काम गरिरहेकोमा भोलिदेखि ती संरचना परीक्षणको रूपमा पनि पानीको निकास गर्न लागि विभागका विज्ञ विनोद पराजुलीले जानकारी दिनुभयो। नदीमा पानीको बहाव बढे तत्काल सुरक्षित स्थानमा जान आग्रह गर्दै विभागले हटलाइन नम्बर 1155 सम्पर्क गर्न अथवा जिल्ला तथा इलाका प्रशासन कार्यालयमा जानकारी गराउन आग्रह गरेको छ। विभागले सरोकारवाला सबैलाई तयारी अवस्थामा रही सूचना आदान प्रदान तथा विभागसँग नियमित सम्पर्कमा रहन निर्देशन पनि दिएको छ।
तत्कालीन माओवादी लडाकुको शिविरमा भएको अनियमितता छानबिनबारे प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिप्रति ट्रान्सपरेन्सी इन्टरनेसनलले ध्यानाकर्षण भएको जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्ने निर्णय गरेपछि विभिन्न सञ्चार माध्यममा प्रधानमन्त्रीले विषय मिलिसकेको भनी अभिव्यक्ति दिएको बारे सरकारले धारणा सार्वजनिक गर्नुपर्ने माग समेत उसले गरेको छ। सरकार भ्रष्टाचार विरुद्ध उभिनु पर्नेमा छानबिनको विषय मिल्यो भन्नु उचित नभएको ट्रान्सपरेन्सीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालय अनिश्चितकालका लागि बन्द भएको छ। सूचना टाँसेर विश्वविद्यालय बन्द गराइएको हो। सुरक्षाकर्मीको उपस्थितिमा होस्टेल समेत खाली गराइएको छ। विश्वविद्यालयमा माग पूरा गराउन विभिन्न विद्यार्थी संगठन, करारका कर्मचारी, प्राध्यापक लगायतले ताला लगाएर पठन पाठन अवरुद्ध पार्दै आएका थिए। हिजो क्याम्पस प्रशासनले माग पूरा नगरेको भन्दै 4 विद्यार्थी संगठनले विश्वविद्यालयमा तोडफोड गरेका थिए। क्याम्पसमा अराजकता मौलाएको र विद्यार्थी तोडफोडमा उत्रिएपछि बाध्य भएर बन्दको बाटो रोज्नु परेको विश्वविद्यालयले सूचनामा उल्लेख गरेको छ।
उदयपुरको त्रियुगा नगरपालिका 6 खैजनपुरमा गाईबस्तु चराउन गएका बेला चट्याङ लागेर एकजनाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। चौरमा गाईबस्तु चराइरहेका बेला चट्याङ पर्दा 50 वर्षीय बुचन चौधरीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रवक्ता डीएसपी ओम बहादुर राणा मगरले बताउनुभयो। गम्भीर घाइते लखन चौधरीको जिल्ला अस्पताल उदयपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। 2 दिन अघि चट्याङ लागेर उदयपुरकै सिद्धिपुर 2मा दुई वृद्धको मृत्यु भएको थियो।
राप्ती नदी र खोलानालाबाट बालुवा चोरी गरेको आरोपमा बाँकेको कोहलपुर प्रहरीले 16वटा ट्र्याक्टर नियन्त्रणमा लिएको छ। आज बिहान 1 बजेदेखि 4 बजेसम्म प्रहरीले ट्र्याक्टर नियन्त्रणमा लिएको कोहलपुर प्रहरी प्रमुख सुरेश काफ्लेले बताउनुभयो। राप्ती नदी र झिझरी खोलाबाट राति बालुवा चोरी हुने गरेको सूचना पाएपछि प्रहरी परिचालन गरिएको थियो।
पर्साको नारायणी उपक्षेत्रीय अस्पतालको सुधार तथा विकासका लागि दबाब दिन भन्दै अस्पताल अगाडि मानव साङ्लो प्रदर्शन गरिएको छ। सद्भावना पार्टी नगर कार्य समितिको आयोजनामा गरिएको सांकेतिक विरोध बिहान 1 घण्टासम्म चलेको थियो। अस्पतालको मूल गेटदेखि उत्तरतर्फसम्म करिब 1 किलोमिटर लामो साङ्लो बनेको हाम्रा सहकर्मीले जनाएका छन्। प्रदर्शनकारीले अस्पतालमा 500 शैय्याको व्यवस्था हुनुपर्ने, दरबन्दी अनुसारको चिकित्सक तथा स्वास्थ्यकर्मी उपलब्ध हुनुपर्ने, बजेट वृद्धि गर्नुपर्ने, आन्तरिक सुधार, भौतिक व्यवस्थामा सुधार लगायतका माग अघि सारेका छन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। भूगोलविद डाक्टर हर्क गुरुङको सम्झनामा उहाँको जन्मथलो लमजुङको भुलभुले 5मा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरिएको छ। 2063 साल असोज 7 गते ताप्लेजुङको घुन्सामा भएको हेलिकप्टर दुर्घटनामा डाक्टर गुरुङ सहित 24 जनाको मृत्यु भएको थियो। गुरुङको 10औं स्मृति दिवसका अवसरमा जिल्लाका विभिन्न स्थानमा साथै काठमाडौँ, ललितपुर, चितवन, पोखरा, कास्की लगायत जिल्लाबाट आएका शुभ चिन्तकले श्रद्धाञ्जली अर्पण गरेका थिए। दशैं नजिकै गर्दा लमजुङ जिल्ला कारागारका कैदी बन्दीलाई हस्तकलाका सामान बनाउन भ्याइ नभ्याइ छ। अधिकांश कैदी बन्दी मुढा बुन्ने, कपडा सिउने, जुत्ता बनाउने लगायतका काममा व्यस्त छन्। कारागारमै रहेका भलाय खर्कका सुभाष खत्रीले महिनामा 25 देखि 30 वटा मुढा बुनेर 15,000 रुपैयाँ बढी कमाउने गरेको बताउनुभयो। लमजुङको गाउँ सहर नरुवल स्थित मगर गाउँका स्थानीयले होमस्टे सञ्चालनमा ल्याएका छन्। गाउँका मगर समुदायका महिलाले 10वटा घरमा होमस्टे सञ्चालन गरेका हुन्। पर्यटकको आगमनलाई हेरेर होमस्टेको संख्या थप्दै जाने होमस्टे सञ्चालिका एवं सिर्जना आमा समूहकी अध्यक्ष सावित्री आलेले बताउनुभयो। लमजुङ उद्योग वाणिज्य संघले एक गाउँ एक उत्पादन अन्तर्गत ग्रामीण कृषि पर्यटन कार्यक्रमबाट मगर समुदायका 21 जनालाई 5 दिने होमस्टे तालिम दिएको थियो।
लमजुङमा निजी सवारीले सार्वजनिक सवारी साधन झैं भाडाका यात्रु ओसार पोसार गर्न थालेपछि कारबाही थालिएको छ। निजी अनुमति पत्र भएका सवारीले सार्वजनिक सवारी साधन झैं भाडा उठाएर यात्रु चढाउन थालेपछि जिल्ला स्थित ट्राफिक प्रहरीले कडाई गरेको हो। जिल्लामा निजी पिकअप जीपहरूले सदरमुकाम बेसी सहर र बजारबाट ग्रामीण क्षेत्रसम्म भाडा लिएर यात्रु चढाउने र सामान बोक्ने गरेको पाइएको ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले हालसम्म 25वटा निजी पिकअप जीपलाई नियन्त्रणमा लिई कारबाही गरेको ट्राफिक प्रहरी प्रमुख प्रहरी नायब निरीक्षक कृष्णबहादुर छेत्रीले बताउनुभयो। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। गत वर्षदेखि वृद्धिदर कम भएको रेमिट्यान्स चालु आर्थिक वर्षको पहिलो महिनामा पनि घट्दो क्रममा छ। वैदेशिक रोजगारीका लागि जाने कामदारको संख्या घट्नुका साथै अमेरिकी डलर कमजोर भएकाले रेमिट्यान्स पनि घट्दै गएको राष्ट्र बैंकले जनाएको छ। यसरी रेमिट्यान्स गर्दा मुलुकको आर्थिक अवस्थालाई समेत असर पार्ने सम्भावना देखिएको छ। यसै सन्दर्भमा आजको बक्सपपमा हामीले रेमिट्यान्सको दर यसरी घट्दै जाँदा अर्थतन्त्रमा कस्तो प्रभाव पर्ला भनी बैंकर्सलाई सोधेका छौँ।
म सत्येन्द्र प्यारा श्रेष्ठ, पूर्व गभर्नर। यो दसैँ यसपालि चाहिँ आउने बेला भयो अघि, त्यसै कारणले गर्दाखेरि दसैँको इम्पोर्टहरू प्रशस्त मात्रामा हुने सिजन भएकोले र इकोनोमीमा बराबर चाहिँ के भने उतार चढाव भइराखेको कारणले गर्दाखेरि एसुरेन्सको निम्ति निकै मान्छे निकै चाहिँ के भने इम्पोर्टहरू भएको हुनुपर्छ। त्यसले गर्दाखेरि यो टेम्पोररी फेनोमेनन हो कि जस्तो चाहिँ मलाई लाग्छ।
म कृष्णबहादुर मानन्धर, पहिले नेपाल राष्ट्र ब्याङ्कमा काम गर्थेँ। एक वर्षदेखि रोजगारीको लागि विदेश जाने मान्छेहरूको क्रम क्रमिक रूपले कम भएर गइरहेको थियो। त्यसैले यो एक महिनामा घटेको कुनै ठुलो कुरा होइन, यो कन्टिन्यू भयो भने चाहिँ ठुलो कुरा हुन्छ।
म पराशर कोइराला, विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष हुँ। नेपालको रेमिटेन्स बेस्ड इकोनोमी भयो। हाम्रो चाहिँ म्यान पावर यहाँबाट चाहिँ कति गइरहेका छन् र कसरी इन्क्रिज भइरहेको छ, त्यो दाँजोमा चाहिँ हाम्रो रेमिटेन्स घट्नु भन्नुको मतलब त के भयो भनेदेखि उनीहरूको त केही वेजेसहरू चाहिँ घट्न थाल्यो। त्यसको लागि चाहिँ राष्ट्र ब्याङ्कले यसको डिटेल स्टडी गर्नुपर्दछ, किनभनेदेखि यसको जिम्मेवार त राष्ट्र ब्याङ्क नै हो स्टडी गर्ने।
मदन दा, जो रेमिटेन्सको जुन वृद्धि दर छ त्यो वृद्धि दर चाहिँ अलिकति घट्न गएको, तर त्यसले खास तात्विक अन्तर पर्दैन, किनभनेदेखि विश्वमा आर्थिक मन्दी आउँदा अलिकति खतराको सन्दर्भ नभएदेखि रेमिटेन्सको वृद्धि दर जुन तलमाथि पर्नेले खास त्यस्तो ठुलो अर्थतन्त्रमा असर पर्दैन।
डाक्टर रेवत बहादुर कार्की र अर्थशास्त्री पनि हुँ। हाम्रो चाहिँ इन्कम कम हुने भयो। इन्कम कम भएपछि त्यसको चाहिँ बहुआयामिक असर हुन्छ। त्यसबाट चाहिँ उत्पादनशील उसमा लागेको सन्दर्भमा त्यसले रोजगारीलाई पनि असर गर्छ।
उद्योग मन्त्री नवीन्द्र राज जोशीले औद्योगिक क्षेत्रलाई बन्द हडताल मुक्त क्षेत्र बनाइने बताउनु भएको छ। उद्योग वाणिज्य संघले राजधानीमा आज गरेको कार्यक्रममा उद्योग मन्त्री जोशीले दलहरूबीचको समन्वयमा सरकारले औद्योगिक क्षेत्रलाई बन्द हडताल मुक्त क्षेत्र बनाउने तयारी गरेको बताउनुभयो। औद्योगिक क्षेत्रमा कार्यरत मजदुरले आफ्ना माग राख्दा बन्द हडताल गर्न नपाउने गरी नीति बनाउन लागेको उहाँको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाले उत्तर कोरियाको संयुक्त राष्ट्रसङ्घीय सदस्यता खारेज गर्न माग गरेको छ। उत्तर राष्ट्रसङ्घसँगको सदस्य रहन योग्य नरहेको भन्दै दक्षिण कोरियाले हटाउन माग गरेको हो। राष्ट्रसङ्घीय महासभामा बोल्दै दक्षिण कोरियाका विदेश मन्त्री युन ब्युङले पछिल्लो आणविक परीक्षणपछि उत्तर कोरिया राष्ट्रसङ्घको सदस्य बन्न योग्य रहेको नरहेको बारे पुनर्विचार गर्न माग गर्नुभएको हो। यस्तै उत्तर कोरियाको पाँचौं आणविक परीक्षणपछि ऊमाथि थप प्रतिबन्ध लगाउन पनि दक्षिण कोरियाले आग्रह गरेको छ।
जोर्डनमा भएको संसदीय निर्वाचनमा लामो समयपछि मुस्लिम ब्रदरहुड पार्टी नेतृत्वमा आउने भएको छ। संसदमा ब्रदरहुड पार्टीले प्रतिनिधित्व गर्ने नयाँ राजनैतिक दल भएको हिसाबले 130 मध्ये 16 सिट प्राप्त गर्नेछ। यस्तै निर्वाचनमा अधिकांश स्थानमा महिला उम्मेद्वार विजयी भएका छन्। सो निर्वाचनमा कम्तीमा 20 सिटमा महिला उम्मेद्वार विजयी भएका हुन्। त्यहाँको संविधानमा व्यवस्था भए अनुसार संसदमा कम्तीमा 15 सिट महिलाका लागि आरक्षित कोटाभित्र पर्दछ। ब्रदरहुड पार्टीका नेता चुनाव अघि केही नेताले धर्म परिवर्तन गरी राष्ट्रिय गठबन्धन निर्माण गरेको बताइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। भारतको गुवाहाटीमा जारी 64औं संस्करणको बोर्डोलोई ट्रफी फुटबलको आफ्नो दोस्रो खेलमा रुसलान थ्री स्टार क्लबले ओइल इन्डिया फुटबल क्लबसँग 1-1 गोलको बराबरी खेलेको छ। खेल गुवाहाटी स्थित नेहरू स्टेडियममा भारतीय टोलीले 7औं मिनेटमा अग्रता लिए पनि थ्री स्टारका लागि विजय गुरुङले 90औं मिनेटमा गोल गरेका थिए। हाम्रा सहकर्मी हिमविक्रम केसीका अनुसार 41औं मिनेटमा विजय धिमाल दोहोरो पहेँलो कार्डसँगै रातो कार्ड खाएर बाहिरिएपछि थ्री स्टार 10 खेलाडीमा सीमित भएको थियो। थ्री स्टारले यसअघि नागाल्यान्डको बारक फुटबल क्लबलाई 6-1 गोलको फराकिलो अन्तरले पराजित गरेको थियो।
शहीद स्मारक बी डिभिजन लिग फुटबलको आजको खेलमा नयाँ बस्ती युथ क्लब विजयी भएको छ। एन्फा कम्प्लेक्स साधो बाटोमा भएको खेलमा नयाँ बस्तीले च्यासल फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। लीलाबहादुर थापा मगरको गोलले नयाँ बस्तीलाई अङ्क तालिकामा 3 अङ्क प्रदान गरेको छ। दोस्रो खेलमा साधो बाटो युथ क्लबले टुसाल युथ क्लबलाई 1-0 गोलले हराएको छ। कृष्णवीर रुम्बाको गोलसँगै साधो बाटो 16 अङ्कसहित तालिकाको 5औं स्थानमा उक्लिएको छ। यस्तै तेस्रो खेलमा मध्यपुर युथ एसोसिएसनले महावीर क्लबमाथि 1-0 को जित दर्ता गरेको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। हराएको भनिएको अख्तियार प्रमुख कार्कीको नियुक्ति सम्बन्धी फाइल भेटियो। मन्त्री परिषद कार्यालयद्वारा सर्वोच्च अदालतमा पेश। मेलम्ची खानेपानी आयोजनाको काम तीव्र गतिमा अघि बढाउन सम्बन्धित निकायलाई प्रधानमन्त्री दाहालको निर्देशन पालना भए नभएको अनुगमन समेत गर्ने भनाई। वन कार्यालयले धादिङका दुईवटा रेडियोको भवन भत्काएकोमा पत्रकार महासंघसहित विभिन्न संस्थाको विरोध। अवरुद्ध प्रसारण सञ्चालनको वातावरण बनाउन मानवाधिकार आयोगको आग्रह। राष्ट्रसङ्घीय महासभामा दक्षिण कोरियाका विदेश मन्त्री उत्तर कोरिया विरुद्ध खनिए, सदस्यता खारेज गर्न माग। र भारतको गुवाहाटीमा जारी बोर्डोलाई ट्रफी फुटबलमा थ्री स्टार र आयल इन्डिया बीच 1-1 गोलको बराबरी। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। नियमित बुलेटिनका साथमा भोलि बिहान 6:30 बजे उपस्थित हुने नै छौँ। अहिलेलाई बासु र म तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।